हेलो, तपाईहरु आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। आज चाहिँ के को बारेमा भिडियो भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छिटै नै एसईको रिजल्ट आउने भएको छ र असारको तेस्रो साताभित्र राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गर्ने भनिएको एसईको परीक्षा अब छिटै नै आउन लागेको छ र तेस्रो साताभित्र गर्ने भनिएको थियो र केही मिडियाहरूले अथवा केही युट्युबरहरूले चाहिँ असारको 18 गते चाहिँ रिजल्ट सार्वजनिक हुन्छ भनेर भने पनि त्यो चाहिँ भएन र त्यो चाहिँ स्क्याम मानिएको रहेछ। र अब बोर्डका अनुसार चाहिँ सम्पूर्ण कामहरू भ्याइए चाहिँ यदि असार 21 गते चाहिँ सार्वजनिक चाहिँ रिजल्ट चाहिँ सार्वजनिक गर्ने भनिएको छ र त्यो पनि फिक्स चाहिँ छैन, तैपनि बोर्डले चाहिँ तेस्रो साताभित्र चाहिँ सार्वजनिक गर्ने भनेर पहिले नै नोटिस दिइसकेको थियो र सम्भवतः यही असार 21 गतेभित्र चाहिँ सार्वजनिक हुनेछ। र सम्पूर्ण विद्यार्थी अथवा पास हुने विद्यार्थीहरूलाई धन्यवाद। र यो सिस्टम चाहिँ हामी चाहिँ यो चाहिँ कुन ग्रेडिङ सिस्टमबाट 2072 को सिस्टमबाट हुन्छ कि अहिले नयाँ आएको ग्रेडिङ सिस्टम 2078 को ग्रेडिङ सिस्टमबाट हुन्छ, त्यो पनि म तपाईँहरूलाई भिडियोको अन्तिममा बताउने छु कुन तरिकाबाट चाहिँ रिजल्ट पब्लिस गर्छ भन्ने कुरा चाहिँ म तपाईँलाई भिडियोको अन्तिममा बताउने छु। त्यसैले यो भिडियो चाहिँ तपाईँलाई लास्टमा हेर्नुपर्ने हुन्छ कुन 2000 भनेपछि 72 को ग्रेडिङ सिस्टम हुन्छ कि अहिले आएको नयाँको अपडेटको 2078 को ग्रेडिङ सिस्टमबाट चाहिँ रिजल्ट पब्लिस गर्छ, त्यसको बारेमा त म तपाईँलाई अन्तिममा जानकारी दिनेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, अब आजको विषयवस्तु म सुरु गर्न जाँदैछु। एसईई नतिजा प्रकाशनको अन्तिम तयारीमा राष्ट्रिय परीक्षा बोर्ड। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079 मा सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी सुरु गरेको छ। नतिजा प्रकाशनका लागि उत्तर पुस्तिका परीक्षण सम्परीक्षण रुजु गर्ने काम सकेर हाल नतिजा कम्प्युटर प्रविष्ट गर्ने काम भइरहेको बोर्डको अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिए। असारको तेस्रो साताभित्र नतिजा प्रकाशन गर्ने कार्यतालिका अनुसार काम भइरहेको छ। उनले भने उत्तर पुस्तिका परीक्षणको काम सकिए पनि प्राविधिक काम बाँकी छ। हतारमा नतिजा प्रकाशन गर्दा धेरै त्रुटि हुने सम्भावना भएकाले सकेसम्म त्रुटि नहुने गरी नतिजा प्रकाशन गरिने उनको भनाइ छ। जटिल प्राविधिक समस्या नआए असार 21 गतेभित्र नतिजा सार्वजनिक गर्छौं, उनले भने। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले पनि परीक्षा फल असार तेस्रो साताभित्रै सार्वजनिक गर्ने गरी काम भइरहेको बताए। एसईई परीक्षा गत चैत 17 गतेदेखि सुरु भएको थियो। परीक्षा देशभरका 2037 परीक्षा केन्द्रमा सामूहिक र निजी विद्यालयका गरी 12,083 विद्यालयका 4,85,396 विद्यार्थी सहभागी थिए, जसमा छात्रा 2,42,700 र छात्र 2,42,674 जना थिए। कक्षा 9 देखि प्राविधिक धार समेत पठन पाठन गराउँदै आएका विद्यालयबाट 15,461 जना परीक्षार्थी एसईईमा सहभागी भएका थिए। परीक्षा नियन्त्रकका कार्यालयले जिल्ला सदरमुकाममा केन्द्र तोकेर उत्तर पुस्तिका परीक्षण गरेको थियो। नतिजा पद्धतिमा अन्यल। एसईई नतिजा प्रकाशन लेटर ग्रेडिङ निर्देशिका 2072बाट गर्ने कि 2078 अनुसार गर्ने भन्ने बारेमा अझै टुङ्गो लागेको छैन। निजी विद्यालयको छाता संस्था एम प्याब्लसन भक्तपुरका अध्यक्ष सञ्जय खड्काले नतिजा प्रकाशन पुरानै लेटर ग्रेडिङ निर्देशिकाबाट गर्ने कि 2078 को नयाँ पद्धतिबाट गर्ने विषयमा टुङ्गो नलाग्दा अन्यल भएको बताए। बोर्डले गत वर्ष लेटर ग्रेडिङ निर्देशिका 2078 कार्यविधि लागू गरिए पनि नतिजा भने 2072 को पद्धति अनुसार नै गरिएको थियो। पुरानो पाठ्यक्रमबाट एसईई दिने अन्तिम ब्याच भएकाले पुरानो निर्देशिका 2072 अनुसार नै नतिजा प्रकाशन हुनुपर्ने हाम्रो माग छ। अध्यक्ष खड्काले भने नयाँ निर्देशिका 2078 अनुसार नतिजा प्रकाशन भए अनुत्तीर्ण हुने विद्यार्थीको भविष्य अन्यल बन्छ। आगामी वर्षको नयाँ पाठ्यक्रममा आधारित भई प्रश्नपत्र आउने र यसको पुराना पाठ्यक्रम अध्ययन गर्ने विद्यार्थीलाई निकै मर्का पर्ने उनको भनाइ छ। विक्रम सम्वत 2072 मा सैद्धान्तिक र प्रयोगात्मकको अङ्क जोडेर 35% अङ्क ल्याए पनि विद्यार्थी उत्तीर्ण हुने व्यवस्था थियो। 2072 को पद्धति अनुसार नतिजा प्रकाशन भए 90 देखि 100 ल्याउनेलाई A+, 80 देखि 90 भन्दा कम ल्याउनेलाई ए, 70 देखि 80 भन्दा कम ल्याउनेलाई बी प्लस, 60 देखि 70 भन्दा कम ल्याउनेलाई बी, 50 देखि 60 भन्दा कम ल्याउनेलाई सी प्लस र 40 देखि 50 भन्दा कम ल्याउनेलाई सी र 30 देखि 40 भन्दा कम ल्याउनेलाई डी प्लस, 20 देखि 30 भन्दा कम ल्याउनेलाई डी र 20 भन्दा कम ल्याउनेलाई ई ग्रेड प्रदान गर्ने व्यवस्था छ। नयाँ निर्देशिका 2078 अनुसार सैद्धान्तिक विषयमा विद्यार्थीले अनिवार्य 35% अङ्क ल्याउनु पर्ने व्यवस्था छ। नयाँ पद्धति अनुसार सबै विषयमा 35% भन्दा कम अङ्क ल्याउनेलाई नन ग्रेडमा राख्ने व्यवस्था छ। दुई विषयसम्म नन ग्रेडिङमा परे तत्कालै ग्रेड वृद्धि परीक्षा दिन पाइने व्यवस्था छ भने त्यसभन्दा धेरै विषयमा नन ग्रेड परे अर्को वर्ष ती विषयको परीक्षा दिन पाइने व्यवस्था गरिएको छ। यसअघि दुईभन्दा धेरै विषयमा नन ग्रेडिङ आए सबै विषयको परीक्षा दिनुपर्ने बाध्यता थियो। बोर्ड बैठक आज। एसईको नतिजा कुन पद्धतिमा गर्ने भन्ने विषयमा निर्णय गर्न राष्ट्रिय परीक्षा बोर्डको बैठक आज बस्ने भएको छ। बोर्डका अध्यक्ष डाक्टर शर्माले भने एसईको नतिजा कुन पद्धतिमा हुन्छ भनेर अन्यलमा पर्नुपर्ने अवस्था छैन। यसबारेमा निर्णय लिन आज बोर्ड बैठक बस्दैछ। सम्भवतः आजकै बैठकले यसबारेमा निर्णय लिनेछ। फाइनली एसईको परीक्षा चाहिँ पुरानै अर्थात् 2072 सालकै ग्रेडिङ सिस्टमबाट चाहिँ प्रकाशन गर्ने भएको छ र आज बसेको बैठकले चाहिँ आज बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले चाहिँ आज चाहिँ यो निर्णय गरेको छ कि पुरानै ग्रेडिङ सिस्टमबाट चाहिँ परीक्षा प्रकाशन गर्ने भएको छ। र राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा पुरानै ग्रेडिङ प्रणाली अनुसार सार्वजनिक गर्ने भएको छ। पुरानै पाठ्यक्रम अनुसार पढाइ भएकाले पुरानै ग्रेडिङ प्रणालीबाट नतिजा सार्वजनिक गर्ने निर्णय गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिए। पुरानो पाठ्यक्रम अनुसार पढाइ भएको अन्तिम शैक्षिक सत्र भएकाले नतिजा पनि पुरानै ग्रेडिङ अनुसार सार्वजनिक गर्ने भन्ने नै थियो। खालि विधि पुर्याउनका लागि मात्र निर्णय भएको हो, उनले भने। सरकारले लेटर ग्रेडिङ निर्देशिका 2078लाई संशोधन गरेर सैद्धान्तिकतर्फ 35 र प्रयोगात्मकतर्फ 40 अङ्क ल्याउनेलाई मात्र ग्रेडिङमा समावेश गर्ने व्यवस्था गरेको छ। यसभन्दा अङ्क ल्याउनेको प्रमाणपत्रमा नै एनजी अर्थात् नन ग्रेड लेखिने, मूल प्रमाणपत्र नै नपाउने र कक्षा 11 मा पढ्न नपाउने व्यवस्था उक्त निर्देशनमा छ। तर बोर्डले यो वर्षको एसईई नतिजा प्रकाशनमा यो व्यवस्था लागू नगरी अक्षराङ्क ग्रेडिङ विधि लागू गर्नेछ र यो विधिमा ई ग्रेड पनि निर्धारण गरेर विद्यार्थीलाई प्रमाणपत्र वितरण गरिनेछ। चालु शैक्षिक सत्रमा सबै कक्षामा नयाँ पाठ्यक्रम अनुसार पढाइ भएकाले अबदेखि भने नयाँ ग्रेडिङ प्रणाली लागू हुने बोर्डका अध्यक्ष शर्माले बताए। गत चैत 17 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको एसईको नतिजा शुक्रबारसम्म सार्वजनिक गर्ने तयारी छ। परीक्षामा देशभरका करिब 5 लाख विद्यार्थी सहभागी भएका थिए। र अहिले चाहिँ के भएको छ भने पुरानै भनेको 2072 सालकै लेटर ग्रेडिङ प्रणालीबाट नै अहिले चाहिँ रिजल्ट पब्लिस गर्ने भएको छ र अहिले आएको 2078 को नियमअनुसार चाहिँ के छ भने सरकारले लेटर ग्रेडिङ 2078मा संशोधन गरेका सैद्धान्तिकतर्फ चाहिँ 35 र सैद्धान्तिकतर्फ 35 र प्रयोगात्मकतर्फ 40 अङ्क ल्याउनेलाई मात्र ग्रेडिङमा समावेश गर्ने भनेको छ भने के अहिलेको 2078 को लागू गरेको भए के हुन्थ्यो भने 2000 भनेपछि 35 अङ्क सैद्धान्तिकमा 35 र प्रयोगात्मक 40 अङ्क ल्याउनेलाई मात्र चाहिँ ग्रेडिङमा समावेश गर्ने, नत्र ग्रेडिङमा समावेश गर्ने छ र यसभन्दा कम अङ्क, एकभन्दा अङ्क कम अङ्क ल्याउनेलाई प्रमाणपत्र नै नदिने अर्थात् 11मा पढ्न नपाउने व्यवस्था चाहिँ अहिलेको 2078 को सिस्टम छ भने अहिलेका ब्याच चाहिँ एकदम लक्की ब्याच रहेछ र जति ल्याए पनि पुरानै ग्रेडिङ सिस्टमबाट चाहिँ पब्लिस हुने भएको छ र उसले चाहिँ जुन विषयमा जति अङ्क ल्याए पनि ऊ चाहिँ अहिले चाहिँ प्रमाणपत्र पाउने अहिलेको व्यवस्था रहेको छ। यदि 78 को व्यवस्था लागेको भए धेरै विद्यार्थीले चाहिँ 11 पढ्न नपाउने अहिलेको 2078 ग्रेडिङ सिस्टम छ। अब अर्को वर्षदेखि मेहनत गर्न अर्को वर्षदेखि चाहिँ यो ग्रेडिङ सिस्टम अहिले 2078 ग्रेडिङ सिस्टम लागू हुनेछ। र तपाईँलाई यो भिडियोले यदि फलदायी अथवा फाइदा दियो भने चाहिँ तपाईँले चाहिँ च्यानललाई राकेश पवन नेपाल च्यानललाई सब्सक्राइब गर्नुहोला र हामीसँग जोडिनुहोला। र यदि रिजल्ट चाहिँ कसरी हेर्छु भन्ने सोच्दै हुनुहुन्छ भने चाहिँ मैले त्यो भिडियो पनि सकेको छु। मैले यस भिडियोको डिस्क्रिप्सनमा त्यसको लिङ्क दिनेछु, गएर चेक गर्नुहोला। र मैले चाहिँ वेबसाइटबाट कसरी हेर्न सकिन्छ, गुगलबाट कसरी हेर्न सकिन्छ, एसएमएसबाट कसरी हेर्न सकिन्छ एसईको रिजल्ट भन्नेको चाहिँ मैले त्यस भिडियोमा बताएको छु र त्यहाँ गएर हेर्न सक्नुहुनेछ र आफ्नो अङ्क कति ल्याएको छ र पास भयो भएन भनेर त्यहाँ गएर हेर्न सक्नुहुन्छ। अहिलेलाई यति नै, हस्त, धन्यवाद।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।